नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई म गान राईको तर्फबाट स्वागत छ भन्दै फेरि नयाँ भिडियो लिएर आइरहेको छु, हेर्दै गर्नुहोला।
भन्नु अब टिकटक सबैको भयो।
यो बेलामा कुबेला मकैको बाली लाउनु भएको छ भन्नु न।
होइन, बेलामा हो,
लै लै कठै बरीलाई आफ्नो त बन्ने नै छ र
बेलैमा हो, बेलामा कुबेलामा होइन कि। हाम्रो चाहिँ यहाँ चाहिँ जागर हुनेलाई होइन जहिले लाउँदा नि हुन्छ।
लै तराई रह्यो मसित माया लाग्ला र मान्ने को छ र माया भन्ने ठुलो नै लै
हामी त अब यस्तै हो, खेत बाली लगाएर खाने मान्छे होइन, लाउनै पर्छ, किस्मत छ, किस्मत गर्नुपर्छ, खानुपर्छ, तर अल्छी गर्नु भएन। हाम्रो त यस्तै हो, तल कोही सानो सानो, कोही सानो सानो, कोही ठुलो ठुलो।
मकैबारीमा
ल हेर्नुहोस् है साथीहरू, अस्ति खेतला लाएर अलिक बाँकी बसेको रहेछ के फेरि हो त। तलतिर होइन, त्योभन्दा तलतिर हराभरा हराभरा पाक्नु पाक्नु लागेछ। यो चाहिँ कहिले पाक्छ? भदौमा पाक्छ है
होइन, असारमा असारमा
हजुर? ए
होइन, कार्तिक 11 गते 12 बजेतिर पाक्छ यो।
ल, दसैँ ताका खाइन्छ रे साथीहरू। हरियो मकै चाहिन्छ भने सम्पर्क गर्नु होला। त्यहाँ यहाँ त पाउँछ है, यहाँ त लोकल मकै, अर्ग्यानिक लोकल मकै।
लोकल मकै भन्नु। अब हाइब्रिडको जमाना गयो भन्नु।
जमाना गयो।
सम्दिनेलाई सम्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, तिमीले धोका दियो भनी मा कसम फट्टा हान्दिन्छु। मैले टिकटक बनाएर राखेको छ नानी।
धेरै गाना गाउँदै जन्मदिन गएको छ। गाना फोके फोटो तिम्रो र किन खै आउँदैन
हो, ल ल ल ल ल,
नेता नेता तानुलाई नै तानेपछि मात्ने, मातेपछि जतासुकै लडी बुढी खेल्ने, के गर्नु जडियाको जतै यस्तै हो।
जान। यसो गर्न फोके, यसो गर्न।
मैना कहिले मर्छ भनी गल्ती गर्दै बस्यो, मैना मरेपछि फेरि होटेलतिर पस्यो, होटेलतिर पसेपछि रक्सी तान्न बस्यो, रक्सीले जोसँग सबै नै चुस्यो। रक्सी फेरि तानेपछि जाउडा गाना उठ्यो, जाउडा गाना उठेर चाहिँ टाउको मेरो फुट्यो, टाउको मेरो फुटेपछि होटेल जान छुट्यो, होटेल जान छुटेपछि बाँकी फेरि भयो, होटेलको साउजीसँग लुकी हिँड्नु पर्यो, होटेलको साउजीसँग लुकी हिँड्नु पर्यो, के गर्नु जडियाको जतै यस्तै हो। हल्का रमाइलो त्यसका बाजे खान्न पर आएर घर चामल सिद्धेर यहाँ त खाएर मार।
नतानु त तानुलाई तानेपछि मात्ने भन्न।
के तिम्रो मनको कुरा मलाई थाहा छैन र, म बस्ने मन्दिर तिमी होइन र, म बस्ने मन्दिर
यो धेरै मन्दिर सन्दिर होइन, यहाँ सन्दिर
मकैको खेतमा उयो गरे फोके समातेर लडेको ठुलै मकै लगाएर।
कसले लडेको थियो त, कसले खन्ने
खाँडो पारेर राख्दैछ बिचरा।
अब टुट्ने होइन, अब भोलि भूकम्प आउँछ अरे सबै टुट्छ। अब
अहिले त जाने।
म त जान्न, सबै जालान्, म त हतपत जान्न।
के अरे त्यो फोकाले अर्काउँछ भनेर अनि सबैजना जाने, अनि कसरी एक्लै बाँड्ने त भए चाहिँ
भुतै भुतै तर्साएर राख्छ, तर्सी तर्सी बाँध्नु पर्छ।
हो नि।
म त के गरी मऱ्यो भने यहाँ त तर्सो नाक्वाई गर्ने हो।
इस, मलाई त ढुङ्गा टिपेर बङ्ग बङ्ग हानिदिइहाल्छु क्या रे, नदेखे पनि लागोस् कि नलागोस्।
लागेर त्यो भरामा पिल्सन दिन्छु के भरामा बस्छ त्यहाँबाट।
हो त, मैले गाडेलाई खेदेको 4 दिनको दिनमा
मलाई पनि खेद्ला।
होइन, मलाई त तर्साए पनि म त खेदेनै हो। कति डराएर बस्नु होइन त, आँखाले पनि देख्दैन, बेकारमा आयो टाङटाङ टुङटुङ गरेर दाउरा साउरा भान्ने, जुन डरायो जुन तर्साउने लुखा।
झन् त्यसको चाहिँ सादा खाइदिनु पर्छ।
ओए यो खाली खाली ठाउँमा
म त खुकुरी बोकेर यहाँ के अरे टोइलेट पसेको, जुन उज्यालो हुनु थाल्छ जुन आउँछु त्यो गर्छ।
के भन्यो होला?
मेरो पाला खुकुरी झिकेर खरनी एउटा हातमा खरनी, कपाल पनि फुत्केर भुत जस्तै भइसक्यो होला पत, घर 3 फन्का घुमेको। अनि विशालले चाहिँ मम्मी मम्मी हाम्रो मम्मी त त्यस्तै हो चाहिँ रक्सी खाएर सुत्यो भनेर होला क्या। 3 दिन 4 दिन भइसक्यो तर्साएको। मेरो पालो ऊ त्यहाँ जाँदै खरनी छर्दै के अरे खुकुरी यस्तो गर्दै जस्ता पनि हाने, अनि उता पोलमा गएर हानेको। अब तेरो मलाई तेरो म को हो र तर्साउलाई ल दिनकै, तेरो घरतिर जा त्यतातिर तर्सान भनेर माटो खरनी छर्दै के अरे त्यसो गर्दै खुर्पाले गरे के अरे खुकुरी हान्दै गरेको। त्यसको भोलिबाट त तर्साइनै गएको थियो। 4 दिन त लगातार तर्साएको लगातार।
हो र?
पहिला सुरुको दिनमा ढोका बजाएको
गाडी काको मर्ने बेला,
के भयो अरे
गाडी काको मर्ने बेला
होइन, मरेर पनि किरा सिद्धेको दिनदेखि तर्साएको क्या हाम्रो घरमा त्यसरी। पहिला त त्यो किरेकै बेलुका अलि अँध्यारो अँध्यारो हुन थालेपछि ढोका बजाएको होइन। अनि म त सुतिरहेको थिएँ, लैरहेको थिएँ। अनि विशालले खाना बनाइसकेर माथिल्लो कोठामा विशालले मम्मी भने के भने मैले,
नसीबों के क्या रंग लाए, कहला के हमको फसाए, दर्द से दिल का जिंदा है तुझको, मर के भी तुझको।
अनि त्यहाँबाट कसले ढोका बजाउँछ अरे, के थाहा बुनाहरूले होला भने के, त्यो देवरको छोरीहरू पनि थियो। अनि म निस्केर हेरेको त कोही पनि, पहिला चाहिँ यसो बोतल जस्तै ढ्याक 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 गरेँ, भरे त यसो ठुलो मान्छे जस्तो क्या ट्याङ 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 गरेँ। निस्केर हेरेको त अँध्यारो छ, कोही पनि छैन।
अब नातिनी पनि टिकटक जाने भयो अब।
भूतलाई पनि त्यो तर्साउन आउँदा के त्यसलाई पनि त्यसरी के त्यो बिस्तार गराउने हो कि बेसर त्यसो पनि साथ आइदिनु पऱ्यो कि है।
अनि म त बेसकेर त हो नि, अब घर घुमे घुमे हो, खुकुरी बोकेर के अरे खरनीले छरे छरे हो, त्यो पोलतिर हानेको।
अनि भूतलाई खुकुरीले भेट्छ त अनि
ए नभेट्यो भने हामी त आँखामा देख्दैन त्यसलाई त, कुत्ताले पनि
त्यसले साबुरी खाइदिनुपर्छ आफूले।
त्यो हावा
हामीले देख्दैन, किचिन्छ अरे, त्यसलाई ठोक्छ अरे, भाग्छ अरे त। पहिला पनि सुने क्या यो कुरा मैले खेलेको मैले।
त्यसको सातो खाइदिएपछि त्यो आफै झाँक्री बोलाएर खोजेर हिँड्छ। भुतको झाँक्री हुन्छ होला नि।
भुटको झाँक्री पनि हुन्छ होला, हामी त देख्दा पनि देख्दैन होइन, त्योसँग ठोकिन्छ पनि होला, खुट्टा पनि टेकिदिन्छ होला, अनि भाग्छ त नि खास। किन तपाईँहरूको ठुलो बाउको छोरीले पनि तर्साएको हो भो मलाई।
यीशु हिँड्ने गोरेटोमा, अब म पनि सँगै हिँड्नेछु, अबहरू आए पनि क्रिस्टसँगै अघि बढ्नेछु।
ल फोके भान्साको गीतले सबैको मन छुई छ।
त्यही त,
लाइक कमेन्ट गरिदिनु होला,
सब्सक्राइब पनि गरिदिनु होला,
सब्सक्राइब पनि गरिदिनु होला, भाइरल गरिदिनु होला, हाम्रो दिदीलाई भाइरल गरिदिनु होला।
मलाई भाइरल गर्नु पर्दैन।
कमेन्टमा भनिदिनु होला। के चिजमा कमी भए
एउटा फोको छ भनेर भन्नु न।
के भन्छ अरे, सुझाव दिनु होला हाम्रो आन्टीलाई, सुझाव सल्लाह सुझाव दिनु होला।
पानी खाँदै हुनुहुन्छ।
हेर्नु यस्तो हुन्छ झार, मकैभन्दा अग्लो भइसक्यो।
झार त होस् त, अब के म त घाममा उतापट्टि जान्छु।
चट्ट लगाएर नेपाली बोल्ने आउँदैन, अब इङ्ग्लिस हाँक्नु पऱ्यो। यसो बफेलोले खान्छ यो मजाले, 4-5वटा पाल्नु पाए झन् एकदम राम्रो हुन्छ।
त्यही अब एउटै 5चोटि गर्ने भने 5 हुन्छ।
अब राख्ने भनेको अब यो समस्या यस्तै हो भनेपछि भएन। अब एउटा छ भए पनि काट्दै हाल्दै मल्ने हुन्छ, जल्ने हुन्छ,
अबै लट्टे साग पनि काटेको।
सबै चिज हुन्छ।
ए
के गर्नु, खेती किसानी भएपछि रमाइलो नै हुन्छ, दुःख नै हुन्छ, सुख नै हुन्छ, हरेक चिज हुन्छ। अब कोही साथीहरूले चिन्नुहुन्छ होला सायद, अनुभव गर्नु।
अब चिन्नुहुन्छ त, हाम्रो युट्युब साथीहरूले पनि चिन्नुहुन्छ।
अब यो डुलुवाको के गर्ने भरै हुँदैन, कहिले कता कहिले कता। म धेरै ठाउँ
धेरै ठाउँ जन्मिएर
जन्मेको ठाउँ अर्को ठाउँ, हुर्केको ठाउँ अर्कै। अब अहिले चाहिँ यता खाँडी दमर भन्ने खाँडीतिर यसो
हेटाउन खाइदिँदा मात्रै नि के भइहाल्छ नि।
हुरीको भरिलाई कहाँ ल्याएर चट्ट लगाएर घुमाएर ल्याएर बसिरहेको छु।
टमाटर लाउँछु अब
दिउँसो काट्न सकिँदैन, बिहान हो बेलुका हो, बिहान दिउँसो त पग्लिन्छ मजाले।
बिहानै काट्ने हो, बिहानै दिउँसो त ऊ ताराले भनिसक्यो त, आज त बिहानै 28 डिग्री रे गर्मी अरे, दिउँसो त कति पो हुन्छ।
अब यो विदेश खाँडीभन्दा चर्को यो पनि खाँडी दमारै हो, त्यही भएर पनि होला अलिकति विदेशको त के के गर्ने भइरहेको छ।
ल म चाहिँ जान्छु। ल है, आज त ठुलै मान्छे आएछ। मिनाको आमा रिसायो क्या हिजो बच्चाहरू ए किनभने होइन, मिनाको आमा बच्चा आउँछ अनि यहाँ पनि काम हुन्छ अनि आङकुसे लगाइदिनु पर्ने अनि झिकिदिनु पर्ने, त्यही भएर क्या ठुलो मान्छे मात्र आऊ भनेको थियो कि हिजो।
ल ल हो नि, त्यही भनेको नि
अनि उनीहरूले भ्याउँदा नि भ्याउँदा फेरि करेन्ट लाग्यो भने हामीलाई अफेर हुने।
हो त नि।
ल हाम्रो त आज हाम्रो मिनाको आमा नै आउनुभयो पानी थाप्नु।
ल म
यहाँ हाम्रो इराको चिसो पानी छ, त्यही भएर।
ल
ल
खुसी लाग्यो
जसमा एउटा बोतल बोकेर
हजुर आमा नातिनी,
सबै नातिनी हजुरआमा है पानी थाप्न आइपुग्यो
मेरो नि नातिनी नै हो।
सबै नातिनीहरू।
म चाहिँ सानो सानो दुइटा अनि आउनु
लौ कि लौ भयो कति दुईवटा तिनवटा भन्दा ए के छैन त्यसरी यसो गर्दा बाँड्नु दिनु आफूले।
यति बेलाको भिडियो आज आउँछ है, अस्तिको भिडियो आज आउँछ।
अनि बेलुका खाने
आज अब अहिले अलिकखेरपछि आउँछ कि। तिमीहरू त्यहाँ पानी थापेको थियो नि त्यो भिडियो।
ल ल दुईवटा मेरो हो किन होइन एउटा किन दुईवटा
दुई ल्याएर हाल्छ त्यसो भए त। सानो सानो बोतल बोकेर अझै
ल मिनाको आमा मेरो पनि थापिदिनु त चिसो पानी।
नयाँ बोक होइन भन्नु अब पानी पानी भित्र
दुई भयो ल
ल सोचेको किन नउठ्या त,
मलाई त सोच्यौ
खाना पाकिसक्यो।
अँ पाएन खाना खै पानी नभएर खाना पाउनु पाएन।
मैले हिजो जम्मा दुईवटा बोतल थापेर लगाएन।
हिजो आउने खोइ माथिबाट पानी धारामा पानी नआएर भर्खर आएको नि क्या त धारा
ए के अन्त नि
म आफै गर्छ पानी नआएर।
सधैँ कति पानी थापेको मात्रै देखाउँछ नभन्नु होला होइन। अर्कै अर्कै मान्छे आएको बेला देखाएको हो, एउटै मान्छे त मैले 10 चोटि देखाउँदा पनि देखाउँदिनँ। त्यहाँ देख्न सक्नुहुन्छ धेरै गाह्रो छ बाख्रा पाल्ने भैँसी पालेर, गर्मी त्यस्तै बिहानैमा गएर आउनु हुँदैछ है दिदी दाइहरू। हिँड्नुपर्छ, घाँस काट्नु परिहाल्यो यस्तै। ए ल एकजना दिदी बोक्दै जाँदै हुनुहुन्छ बाख्रालाई, हेर्दै गर्नुहोला। बोक्नुभयो बुढी माउले, बाख्रा पालेछ, गाह्रो छ यस्तै। किन? ए ल एकजना दिदी बोक्दै जाँदै हुनुहुन्छ बाख्रालाई, हेर्दै गर्नुहोला। बोक्नुभयो बुढी माउले, बाख्रा पालेछ, गाह्रो छ यस्तै। किन? दिदीले चाहिँ घाँस काटेर लिएर राँगालाई दिएर भर्खर नै सोरिसक्नुभयो।
मल बनाउँदैछु यो, अब मल बनाउँछु। मल बनाउने मिल यही हो।
के भने
के हो बिरियानी
होइन?
पानी थाप्ने
यहाँ पनि पानी चाहिने भयो, यसलाई पनि पखाल्नु पऱ्यो। सबै गोबरै गोबर भएछ।
ओ यहाँ पानी थाप्ने मान्छेहरूको न किन जुन देख्यो भने जुन राम्रो हुन्छ नि, सबैले देख्नु पाउँछ। हामी मरेर गए पनि। ल हेर्नुहोस्, हाम्रो एउटा राँगा पनि यसरी पखाल्नुपर्छ
झिँगाले पखाल्नु पऱ्यो।
झिङ्गाले फोहोर भएर।
सफा गऱ्यो भने राम्रो हुन्छ, मन शीतल हुन्छ।
त्यो भुइँ पनि हिलो भएछ, बाहिर निकालेर पखाल्दै हुन्छ नि,
बाल्टीमा गरेर गर्नु, सबै पखाल्नुपर्छ। हुन्छ यो।
शीतल हुन्छ त्यसलाई। यहाँ मर्ने बेला भइसक्यो गर्मीले। अब भिडियो लामो है आज। ल हो यो मकै अस्ति अब होइन, आज अस्ति चाहिँ खेताला हो, आज चाहिँ घरकै मान्छेले सिद्ध्याए। हेर्नुहोस् साथीहरू, अब मेरो भिडियो नै लामो भयो, अब चाहिँ राख्छु होला, भिडियो बन्द गर्छु।
हजुर, अरू भन्नु केही छ? अलि नजिक आउनु न,
यहीँबाट देखिरहेछ त।
त्यहाँबाट देखा।
ल घामले गर्मीले भन्दै म चाहिँ आजको भिडियो मेरो यतिमै इन्ड गर्न जाँदैछु। साथीहरू लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। मित्रहरू पहिले पहिले भनौँ न मेरो भिडियोलाई धेरै माया गरिदिनु होला, हेरिदिनु होला भन्दै हेर्न नै भएको छ तैपनि भनेको नयाँ जोडिनेले सब्सक्राइब गरिदिनु, पुरानोले नि होइन कतिजनाले चाहिँ गर्नु भएको छैन, पुरानोले नि गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको भिडियो बन्द गर्छु। बाई, अर्को भिडियोमा भेटौँला। मेरो भिडियो दिनकै भिडियो आउँछ।